यो कुनै चलचित्रको कथा होइन। सिंहदरबार छिरेको जम्मा 50 दिनभित्र प्रधानमन्त्री बालेन्द्र शाहले जसरी सत्ता चलाइरहेका छन्, त्यसले दशकौंदेखिको परम्परागत राजनीतिलाई पुरै हल्लाइदिएको छ। हिजोसम्म प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको घण्टौं गफ दिने चलन थियो। तर यसपालि बालेनले जवाफ दिन अस्वीकार गरे। उनको सट्टा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको सामना गर्दैछन्। सुन्दा सामान्य लाग्ला, तर सिंहदरबार भित्र यसको तरंग निकै ठूलो छ। हिजोसम्म सरकार हाँक्ने नेताहरूले कर्मचारीले टेरेनन्, फाइल अड्काए भनेर रुवावासी गर्थे। तर बालेन नेतृत्वको 1.5 महिनामै सुस्त र निकम्मा भनिएको कर्मचारी तन्त्रमा काया पलट भएको छ। अहिले बिहान 9 नबज्दै कर्मचारी कार्यालय पुगिसक्छन्। महिनौदेखि अल्झिएका फाइल मिनेटमै सदर हुन थालेका छन्। लामो समयदेखि रोकिएको लाइसेन्स वितरण सुरु भएको छ अनि एसईई को नतिजा एक महिनामै निस्किएको छ। बाहिरका विज्ञ मात्र होइन, सचिव गोविन्द कार्की र सहसचिव भीष्म भूषाल जस्ता भित्रकै गभर्नेन्स इन्जिनियरहरूले बालेनको यो स्पिडलाई काँध थापिरहेका छन्। यो किन महत्वपूर्ण छ भने नेपाली जनता केपी ओली र प्रचण्डका कहिल्यै नटुङ्गिने गफ र वाक युद्ध सुन्दा सुन्दा दिक्क भइसकेका थिए। भाषणले मात्र देश बन्ने भए नेपाल उहिले अमेरिका भइसक्थ्यो। जनताले बालेनलाई जिताएको नै उनको मौनता र एक्सनका लागि हो। अहिले नागरिकले सरकारी कार्यालयमा पाउने सेवा चुस्त हुनुले राज्यप्रतिको टुटेको भरोसा फेरि जोड्न थालेको छ। तर यहाँ देखिएको कुरा एउटा छ, नदेखिएको पाटो अझ गहिरो छ। सबैभन्दा ठूलो प्रश्न के हो भने के बालेनले अहिलेदेखि नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रिहर्सल थालिसकेका हुन्? संसदलाई केवल कानून बनाउने थलोमा सीमित राखेर सरकार प्रमुखले गफ होइन एक्सन मात्र देखाउने यो अभ्यास सामान्य होइन। भित्रभित्रै संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्न कार्यदल नै गठन भइसकेको छ। भनिएको कुरा र भएको व्यवहार बीचको दूरी यहीँबाट अन्त्य हुँदैछ। विरोधीहरू अझै बालेन मौन बसे संसदलाई छले भनेर विरोधकै लागि विरोध गरिरहेका छन्। तर सिंहदरबारको पर्खाल नागेर यसको प्रभाव अन्तर्राष्ट्रिय तहसम्म पुगिसकेको छ। अमेरिकाको अदालतमा दाङका एक युवाले असाइलम माग्दा त्यहाँका न्यायाधीशले नै फाइल रिजेक्ट गरिदिए। न्यायाधीशको तर्क थियो, तिम्रो देशमा एकजना जल्दा बल्दा डाइनामिक युवाले देश हाँक्न आएका छन्। आमूल परिवर्तन हुँदैछ भने तिमीहरू जस्ता युवा अब आफ्नै देश फर्किनुपर्छ। यो एउटा व्यक्तिले पाएको प्रशंसा मात्र होइन, यो नेपालको बिग्रिएको छवि सुध्रिँदै गएको बलियो संकेत हो। जब देशको नेतृत्वले गफ छोडेर कामलाई आफ्नो भाषा बनाउँछ, तब प्रशासन मात्र होइन, सिंगो राष्ट्रको मनोविज्ञान बदलिन्छ। बालेनले यो स्थापित गर्दैछन् कि जवाफदेहिता भनेको संसदमा उभिएर दिइने मिठा शब्दमा होइन, जनताले प्रत्यक्ष पाउने सेवा र डेलिभरीमा हुन्छ। वर्षौं बिताएर जे काम हुन सकेन त्यो 50 दिनमा सम्भव छ भनेर प्रमाणित हुँदैछ। गफको खेती गर्नेहरू बिदा हुँदैछन्। त्यसैले अब बालेनको मौनतामा खोट होइन, उनको एक्सनमा देशको भविष्य खोज्ने बेला आएको छ। किनकि यो नयाँ नेपाल हो जहाँ नेताले होइन अब कामले बोल्न थालेको छ।